नमस्ते, हाल खबर पन्बु हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शकवृन्द अनि मित्रगणलाई। र आज हामी चाहिँ किन यसरी जनभेला भयौँ भन्दाखेरि हामीले यो जल जीवन मिसनको बारेमा जुन चाहिँ कुरा राखेको थियौँ र यो कुरामा फेरि बिनोद भुजेलज्यूले यो हाम्रो पहिला कुरा राखेको थियौँ र उसको प्रतिक्रिया उहाँले दिनुभएको छ र यो प्रतिक्रियामा कति सत्य र कति झुट र यसको विषयमा हजुरहरूलाई हामी केही जानकारी दिन चाहन्छौँ। र विशेष गरी ठेकेदार बिनोद चन्द्र भुजेलले हामीलाई 2022मा मन्दिर खोलादेखि लोवर डाँडाकोसम्म पिउने पानीको जुन चाहिँ योजना थियो, उहाँले 2022मा नै यहाँहरूले यो पानी पिइरहनु भएको छ भनेर हामीलाई उहाँले बयान दिनुभएको थियो। यो सरासर झुट हो। र 10 अगस्त 2024 को दिन जब इन्जिनियर साहबहरू आउनुभएको थियो त्यही दिन हाम्रो यो ट्याङ्कीमा पानी उहाँले हालिदिनु भएको थियो र त्यो ट्याङ्कीमा पानी हालेको 2 दिनसम्म हामीले यो पानी पियौँ र त्यहाँदेखि यो पानी बन्द भएको छ। र बिचबिचमा हामी अब एकदमै हामीलाई पानीको खाँचो पर्दाखेरि हामी पानी बनाउनु मन्दिर खोलादेखि अब यहाँ समथारसम्म दिनरातै खटिरहेको छौँ। र अर्को कुरा के रहेको छ भनेदेखि 10 अगस्त 2024मा उहाँले मैले सचल गरेँ यहाँ के अरे समथार गैरी गाउँमा मिटिङ राखेँ भनेर जुन चाहिँ भन्नुहुँदै थियो र यसको बारेमा हजुरलाई म जानकारी दिन्छु। विशेष गरी यो मिटिङमा हाम्रो गाउँठाउँको मान्छेहरू अचानक मिटिङ भएको कारणले गर्दा 20-22 जनादेखि बेसी भेला भएको थिएन र विशेष यो मिटिङमा 3टा 4टा कुराको मात्रै छलफल भएको थियो। र एउटा सर्वप्रथम त यो मिटिङमा पिएचई डिपार्टमेन्ट अनि इन्जिनियर सरहरू पनि आउनुभएको थियो र सर्वप्रथम हामीले यो मिटिङमा के कुरा उहाँहरूलाई राखेको थियौँ भने यो पोलिथिन पाइपले हामीलाई एकदमै असर पर्छ, यो पाइपले हामीलाई अझसम्म पानीको एकदमै टाढो लेन्थ भएको कारणले गर्दा हामी पानी पिउनु सक्दैनौँ, हामीलाई जीआई पाइप चाहिन्छ भनेर हामीले कुरा राख्दाखेरि र उहाँहरूले भन्नुभएको थियो यसको कि रिटेन्डर गर्नुहोस् र एप्लिकेसन पिएचई डिपार्टमेन्ट अनि न्युरो डिपार्टमेन्ट अन्य विभागमा गएर हजुरहरूले यो एप्लिकेसन बुझाउनु पर्नेछ भनेर त्यसको एउटा बात भयो। र अर्को कुरा यसमा उपप्रधान, प्रधान उपप्रधान अनि समथार जिपीका कार्यकर्ताहरू पनि समामित हुनुहुन्थ्यो र यसरी नै हाम्रो गैरी गाउँमा त्यही दिन पानी झारिएको थियो 10 अगस्त 2024 को दिन। र विशेष गरी उहाँले भन्नुभएको थियो कि मिसिन हामी तपाईँहरूलाई जिम्मा दिनेछौँ भनेर जुन मिटिङमा पास गरिएको थियो र बिचबिचमा म चाहिएको छ भने म लान्छु यो मिसिन, यो पाइप टाल्ने मिसिन भनेर भन्नुभएको थियो। र यो कुरामा चाहिँ हामी एकदमै यसलाई चाहिँ हामीले सिरियस लिएको थियौँ। त्यति बेला उहाँले मिसिन दिन्छ भनेर हामी एक खुसी पनि भएको थियौँ र उहाँले पछाडि हामीले फेरि काम पर्यो मिसिन दिन्छु भनेर फेरि हामीले पानी बिग्रियो बाटोमा, पानी बिग्रेर फेरि बनाउनु अब टाल्नुको लागि मिसिन मागेर 2 दिन राखेको थियौँ र 2 दिन राखेको अब 2 दिन जस्तो हामीले एक दिन त पानी बनाउनु भ्याएनौँ र एक दिन चाहिँ हामीले पानी बनाएर यहाँ मिसिन राखेको थियौँ। र त्यसको विषयमा उसले के भन्नुभयो भन्दाखेरि मिसिन झट्टै फर्काइदिनुहोस् मलाई, नभए पुलिस केस गर्छु, नभए पुलिसलाई दिन्छु, न एफआइआर गर्छु भनेर हाम्रो साथीभाइलाई यहाँ भनेको थियो गाउँलेवासीलाई। र तत्कालै हामीले उहाँलाई मिसिन जिम्मा दियौँ र उहाँले चाहिँ खासमा हामीलाई त्यो मिसिन चाहिँ हामीलाई दिएको र जुन चाहिँ काम सजल भनेको थियो यो कुनै काम उहाँले मिटिङमा सजल गरिएको छ भन्नुभएको थियो, यो कुनै काम सजल भएको छैन। यसमा हामीले कुनै चिज पनि ह्यान्डओभर गरेको छैनौँ र कुनै डकुमेन्ट्स पनि हामीले अहिले जमिनको जुन चाहिँ सोर्सको जमिनको पर्चापट्टा भयो अनि अन्य सामानहरू हामीले उहाँसँग कुरा गरेको थियौँ र हामीले अहिले खाली हात छौँ, हामीले पाएको छैनौँ।
तपाईँहरूले है जुन चाहिँ उहाँले भिडियोमा देखाइरहनु भएको थियो, साझा गरिरहनु भएको थियो जमिनको डकुमेन्ट्स अनि त्यहाँनिर मालिकको त्यो जुन चाहिँ आधार कार्डहरू उहाँले देखाइरहनु भएको थियो, तपाईँहरूलाई अहिलेसम्म उहाँले त्यो जेरक्स कपीहरू तपाईँलाई दिनुभएको छ कि छैन? उहाँले 2 दिन अगाडि उहाँले पनि बयान दिनुभएको थियो है, म उहाँहरूलाई फोन मार्फत गरेर है यो कुराहरू तपाईँहरूलाई ह्यान्डओभर गर्छु भनेर भनिरहनु भएको थियो, त्यो गरे कि गरेन अनि तपाईँहरूलाई फोन गरे कि गरेन?
त्यसको लागि हामीलाई कुनै फोन आएको छैन र कुनै चिज पनि हामीलाई ह्यान्डओभर गर्नुभएको छैन। र उहाँले यो मिटिङमा यहाँ तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु, उहाँले यो मिटिङमा 26 जनाको सिग्नेचर गर्नुभएको छ। यहाँ हेर्नुहोस्,
हजुर हजुर
26 जनाको यहाँ अब यतिजना जनता भेला भए यो मिटिङमा भनेर उहाँले सार्वजनिक गर्नुभएको छ है।
हजुर हजुर
र यो विषयमा हामी के भन्छौँ भने यहाँ जुनै पनि सिग्नेचर गरेको छ यो हाम्रो यो गाउँको बासीको सिग्नेचर होइन, यो छोटा सुरुक र यहाँ देवप्रकाश भुजेलहरू अनि अन्य राम भुजेलहरू, दिलमाया भुजेलहरू, ओम प्रकाश भुजेलहरू भन्ने व्यक्तिले सिग्नेचर गरेको छ।
हजुर। त्यो चाहिँ यहाँनिर यो क्षेत्रकोहरू होइन उहाँहरू चाहिँ कि
यो हाम्रो यो क्षेत्रको होइन, यो चाहिँ छोटा सुरुक या सुरुक छोटा सुरुकको हुनुहुन्छ।
उहाँहरूले यो पानी पिउनुहुन्छ कि हुँदैन?
हुँदैन, उहाँले हुँदैन, किनकि यो त समथार लोवर डाँडा गाउँ पऱ्यो, उहाँ छोटा सुरुक अर्कै याङजिपी पऱ्यो।
हजुर हजुर
र यसरी उहाँले जुन चाहिँ सार्वजनिक गर्नुभएको थियो यो सिग्नेचरहरू एकदम यो झुटो हो। र हाम्रो यो मिटिङमा चाहिँ खालि 20-22 जना मान्छेहरू त्यति बेला भेला भएको थियो। उहाँले अर्जेन्ट जस्तो मिटिङ राख्नु भएको थियो र यसमा कुनै कामको पनि सजल भएको छैन। यो सजल भन्ने कुरा चाहिँ झुटो हो र हामीलाई कुनै पनि चिज अहिले ह्यान्डओभर उहाँले गर्नुभएको छैन। र त्यसरी नै अर्को कुरा के भन्नु चाहन्छु भने उहाँले भन्नुभएको छ कि मैले यो पाइपको इन्भेस्टिगेसन गरेँ, सबैतिर पाइप काटिएको छ र गाउँलेले काटेको भन्ने जुन चाहिँ आरोप लाउनु भएको छ र त्यसको विषयमा पनि म हजुरहरूलाई यो छर्लङ्ग पार्नेछु। र विशेष गरी जुन चाहिँ हाम्रो मन्दिर खोलाबाट पानी आएको छ है, लोवर डाँडा गाउँमा पानी आएको छ, यो पानी चाहिँ कसरी ल्याएको छ भने कहिले कञ्चनजङ्घा पुऱ्याउँछु, कहिले त जलढका नदीमा लगेर मिसाउँछु भन्ने प्रकारले कहिले यति साह्रो अग्लो पारेर उचाइमा लगेको छ, फेरि डाउन गरेर ओह्रालो ल्याएको छ। र हरेक यो पाइपमा सबैतिर पानी ब्लकै ब्लक ब्लकै ब्लक भएर चाहिँ पाइप चारैतिर फुटेको कारणले हामीले यो फुटेको कारणले हामीले जोड्नु नसक्दा चाहिँ ट्युबले कस्दा पनि ट्युब पनि फुल्याइदिने र यति दुःख गर्दा गर्दा पनि नभएर चाहिँ हामीले यो काटेर ठाउँ ठाउँमा हामीले जहाँ जहाँ फुटेको छ त्यहाँ काटेर हामीले सकेट लगाएको छ।
हजुर।
र तपाईँले इन्भेस्टिगेट
सुन्नुहोस् न, काहीँ न काहीँ है तपाईँहरू पनि गाउँले त्यति बेला यति यति धेरैजना उपभोक्ताहरू हुनुहुन्थ्यो है, तपाईँहरूले त्यति बेला त्यो ग्रेड देखाउँदाखेरि तपाईँहरूले किन सहभागिता हुनु भएन तपाईँहरू त्यो समयमा?
त्यो ग्रेड कसरी देखायो, कसरी काम गर्यो, हामीले त्यो हामीलाई उहाँले इन्फर्म गर्नु भएन है।
हजुर, उहाँले भनिरहनु भएको थियो कि जतिजना यहाँनिर पानी पिउनुहुन्छ उहाँहरूमध्ये नै कसै त्यहाँनिर काम गर्नेहरू पनि हुनुहुन्थ्यो भनेर भन्नुभएको थियो।
त्यसको बारेमा नि म भन्छु।
हजुर
सर्वप्रथम चाहिँ काम भनेको ठेकेदारले लिन्छ है।
हजुर
अब मिस्त्रीले काम बिगाऱ्यो भनेदेखि हेल्परलाई दोष दिनु भएन है, बाउले काम बिगाऱ्यो भनेदेखि छोरालाई दोष दिनु भएन। र सर्वप्रथम काम त उसले लिएको नि त, वो ठेकेदार उहाँ हुनुहुन्छ, उसले लिएको हो।
हजुर
र उसले अब आफ्नो जो लेबरहरू छ, अब जसलाई काम दिनुभएको छ र उसले यसरी गरे यो पाराले पानी जाँदैन भन्ने त उसको कर्तव्य हो नि, त्यसमा हामी गएर बिचमा बोल्ने काम आएन नि त। र पनि हामी बोल्ने थियौँ र उहाँले इन्फर्म गरेको भए हामी बोल्ने थियौँ, तर उहाँले हामीलाई एक शब्द पनि हामीलाई सोधी खोजी गर्नुभएको छैन। र यो मन्दिर खोलादेखि लोवर डाँडा गाउँसम्म आउने पानी चाहिँ आरसिसी गरेर ल्याउने हो कि या कुनै प्रक्रिया छ कि यसको विषयमा? यो जताततै पाइप डढेको छ, जताततै पाइप अहिले तपाईँले हेर्नु, अहिले हामी भिडियो तपाईँलाई पठाइदिन्छौँ। त्यो पाइप चाहिँ नि लाबरको पाइप मैले एकदमै राम्रो ल्याएर जोडिदिएको छु भन्नु हुँदै थियो उहाँले है।
हजुर
यो पाइप चाहिँ यति साह्रो चेप्टेको छ कि त्यो चेप्टेकोले गर्दाखेरि पानी नै ब्लक भएर चारैतिर पाइप फुटिरहेको छ, सबै चेप्टेको छ पाइप। र सबै राम्रोसँगले उहाँले आरसिसी गरेर ल्याइदिएको भए आज हामी यो अवस्थामा हुन्थेन होला, दुःख सुख हामी पानी पिउँथ्यौँ होला।
हजुर। हजुर, अन्तमा गाउँलेवासीहरू तपाईँहरू के चाहनुहुन्छ?
हामी चाहन्छौँ कि हामीलाई चाहिँ अब यो पानीको चाहिँ डिपार्टमेन्ट कुनै पनि होस्, न्युरो डिपार्टमेन्ट होस् अथवा पिएचई डिपार्टमेन्ट होस्, उहाँहरूले चाहिँ यो हाम्रो आएर देखरेख गरिदिनुहोस्। अनि एकदम हामीलाई चाहिँ एकदम हजुरहरूलाई हामी हात जोडेर बिन्ती गर्छौँ। हामीले चाहिँ पानी चाहिँ हामीले एकदमै हामीलाई दुःख छ पानीको, समथारमा सबभन्दा बेसी दुःख चाहिँ हाम्रै गाउँमा हो पानीको। र यसको लागि चाहिँ हजुरहरूले दुःख गरेर भए पनि जिआई पाइप चाहिँ हामीलाई लगाइदिनुहोस्। र उपरान्त हजुरहरूले सक्नु भएन र यसमा लेबरिङ गर्नु सक्नु भएन भने त्यसको लागि हामी सबै गाउँले मिलेर कता कता के के हुन्छ, कसरी पानी ल्याउने हामी आफै जोड्छौँ। हामीलाई त्यो खर्च सर्च केही चाहिँदैन, सिर्फ हामीलाई जिआई पाइप चाहिँ हजुरले दिलाइदिनुहोस् भन्न चाहन्छौँ। र उहाँले अर्को कुरा भन्नुभएको छ धाँधुली, हामीले पहिला कुरा राखेको थियौँ, यो धाँधुली भएको छैन भन्ने प्रश्न श्री विनोद भुजेलज्यूले दिनुभएको छ। हजुरले आएर हेर्नुभयो होला, अब सोचदेखि यहाँ गैरी गाउँ, लोवर डाँडा गाउँ हुँदै गैरी गाउँ सबैतिर आएर हेर्नु हुँदैन, कसरी धाँधुली भएको छैन। तपाईँले अहिले हाइड्रेन हेर्नुहोस्, पाइप हेर्नुहोस्, सबैतिर ल्याङफ्याङ छ, कुनै हाइड्रेन्टमा पानी आएको छैन है। अनि अर्को कुरा गर्नु हुँदै थियो, मैले जुन चाहिँ घरमा पुऱ्याउनु पर्ने 30 मिटरभन्दा ज्यादा पाइप मैले दिएको छु भन्नु हुँदै थियो। त्यो एकदम अब तपाईँले घर टाढा छ भने त चाहे 40 मिटर लागोस्, चाहे 50 मिटर लागोस्, चाहे 100 मिटर लागोस्, त्यो त तपाईँले पुऱ्याउनु पर्छ। आधी बिचमा कि आधी बिचमै छोड्नु त भएन नि। तपाईँले आधी बिचमै ल्याएर पाइप छोडिदिनु भयो भनेदेखि चाहिँ हाइड्रेन्ट बनाइदिनु भने चाहिँ त्यहाँ नाम लेख्नुहुन्छ, कसको पाइप हो यो, कसको यो सोर्स हो, त्यहाँ नाम लेखेर त भएन नि। तपाईँले त जहाँसम्म घर छ त्यहाँसम्म त पुर्याइदिनु पऱ्यो नि त। र हामी सुन्नुमा आएको छ 1.5 फुट यो पाइपलाई गाडेर, 1.5 फुट पाइपलाई गाडेर चाहिँ आरसिसी गर्ने। अनि तपाईँले जुन चाहिँ सोर्सबाट पानी ठुलो पाइपमा ल्याउनु भएको छ, हाम्रो यहाँ माथि ट्याङ्की छ, यहाँ ट्याङ्कीसम्म त्यो पाइप आएको छैन, आधी बाटोसम्म मात्रै त्यो पाइप आएको छ, यो ट्याङ्कीसम्म आएको छैन। र तपाईँले ट्याङ्की बनाइदिए, मैले यति यतिवटा ट्याङ्की बनाइदिएँ भन्नुहुँदै थियो, त्यो ट्याङ्की चाहिँ कतिवटा चाहिँ अब तपाईँलाई हामी जानकारी दिन्छौँ। एनआरजेले गरेको काम है, एनआरजेले जुन चाहिँ ट्याङ्की बनाएको थियो एनआरजेको काममा है, सौदिने पनि भन्छ, त्यो कामको ट्याङ्की जब हामीले गाउँवासीले पानीको दुःख हुँदा बनाएको थियौँ, त्यो ट्याङ्की तपाईँले रिपेयरिङ गरिदिनु भएको छ, त्यही ट्याङ्कीमा पानी हालिदिनु भएको छ। आज चारैतिर त्यो ट्याङ्की चुहिरहेको छ है, चुहिरहेको छ। र यसरी तपाईँले झुट चाहिँ नबोलिदिनु दाजु। अब जे भए पनि तपाईँलाई हामीले एउटा रिक्वेस्ट गर्छौँ, तपाईँले पनि हामीलाई मेसेज गरेर भन्नुभएको छ है, कतै ड्यामेज हुने कुरा नगरिदिनु भन्नुभएको छ। र जुन चाहिँ हजुर विनोद चन्द्र भुजेलले जुन चाहिँ सोर्सदेखि के अरे पोलिथिन पाइप लगाइदिनु भएको छ, त्यो पाइप चाहिँ तपाईँले आएर एकपल्ट डिपार्टमेन्टले आएर चेक गरिदिनुहोस्, यो ओरिजिनल हो कि डुप्लिकेट हो, तपाईँले आएर एकदमै राम्रोसँगले चेक गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। र यो कुरा चाहिँ हजुरहरूले आएर बुझिदिनुहोस् हामीलाई कति इम्पोर्टेन्ट पानी छ भनेर। र अन्य कुरा हामीले उहाँले ब्लेम लगाउनु भएको छ कि तपाईँले यसरी प्रधानलाई गाली गर्नुहुन्थेन है, यस्तो कुरा गर्नुभएको थियो। र हामी उहाँलाई साझा गराउँछौँ कि 2 महिना अगाडि भन्दा हामीले उहाँलाई प्रधानलाई हामीले मिसिनको बारेमा कुरा गरेको थियौँ र सोर्सको बारेको डकुमेन्ट्समा पनि कुरा गरेर यहाँ तपाईँले तारिक देख्नुहुन्छ है। हामीले यो भन्नु कर लागेको थियो कि तपाईँले नि भेटेको छ कि भन्ने हाम्रो साथीले कुरा गरिदिनु हुँदै थियो। र यत्रो दिनसम्म उहाँलाई हामीले यो एप्लिकेसन बुझाएको यत्रो 2 महिना बितेर गयो र पनि कुनै पनि एक्सन लिनुभएको छैन प्रधान, उप प्रधानले। यो हामीसँग प्रुफ छ। र तपाईँले यत्रो दिनसँग चाहिँ किन चाहिँ यो कुरालाई चाहिँ गोप्य राख्नुभयो, यो कुरालाई किन फ्लास गरिदिनु भएन? र अथवा तपाईँले ठेकेदार विनोद चन्द्र भुजेललाई पनि तपाईँले सूचना दिनु पर्थ्यो र तपाईँले यहाँ सिग्नेचर पनि गर्नुभएको छ है। र यसको विषयमा चाहिँ हजुरले पनि एकदम सोच्नुपर्ने हो है, र यस एकदमै सोच्नुपर्ने कुरा हो। र आज हामी यसै कारणले हामीले अब मिडियातर्फ आउनु काम लाग्यो है। र यसरी नै हाम्रो पानी हामीले राम्रोसँगले पिउनु नसकेको कारणले चाहिँ हामी आज मिडियामा आएर हजुरहरूप्रति यो कुरा राख्नु परेको छ।